महानुभावहरूमा नमस्ते। हामी पर्वत बेनीदेखि अब म्याग्दी कालीगण्डकी खोला एकदम उर्लेर आएको आज त्यसलाई एकचोटि निहाल्न गइरहेका छौँ र अहिलेको स्थिति, कालीगण्डकी स्थिति कस्तो छ भन्ने हजुरहरूलाई म केही समयमा अब देखाउनेछु। हामी कालीगण्डकीतर्फै जाँदैछौँ। Let's go, guys. म्याग्दी बेनी बजार प्रवेशद्वार र यो अहिले पर्वत बेनी र म्याग्दी बेनीको सिमानाको पुलबाट हामी काली खोला। अबको हाम्रो यात्रा कालीगण्डकी र म्याग्दी खोला, जसको दोभान म्याग्दी बेनीमा पर्दछ, त्यहाँ पुग्दैछौँ। त्यहाँको पनि हजुरलाई दृश्य हामी सम्पूर्ण देखाउनको लागि म त्यहाँसम्म पुग्दैछु। तपाईँ हेर्नुहोला त्यहाँको दृश्य कस्तो छ।
दाउरा ल्याएको छ र मानिसहरू अबुझ भएर कोही माछा छोप्दै, कोही दाउरा छोप्दै हुनुहुन्छ। र यस आज खोला बढ्नु कारणले जताततै क्षति पारेको छ र तपाईँहरूले नजारा पनि हेर्न सक्नुहुन्छ। र हाम्रा यस ठाउँ स्थायीका अध्यक्षबाट दुई चार शब्द भन्न म हार्दिक अनुरोध गर्दछु। मैले सब आएको मान्छे राम्रै यो लक्कड आइ।
यहाँको दृश्य।
काली खोला उर्लेर आयो भन्ने यही हो।
यो म्याग्दी बेनी र पर्वत बेनीको बिचमा बगेर
दुई दोभान मिसिएको।
काली गण्डकीलाई एउटा ठुला खोलाको रूपमा पनि लिइन्छ।
लिङ्क हाल्नु न। म नि आउँछु फोटो। हेलो।
भारी यस्तो जोखिम मोलेर कोही व्यक्तिहरू दाउरा खोज्दै हुनुहुन्छ र
जिन्दगीमा धनै ठुलो रहेछ, साङ्गीको
कोही मान्छेहरूले बाल्टीमा, कुलोमा माछा पनि छोप्दै हुनुहुन्छ। आफ्नो ज्यानको बाजी लगाएर माछा छोप्ने एउटा व्यवसाय है। रहेको यस खेल मैदानको जुन ग्राउन्ड छ मैदान, यहाँका आधी भाग माटो चाहिँ बगाएर आधी कटान भइसकेको छ।